सञ्चालकज्यू, आजको यस कार्यक्रमका सभा अध्यक्ष कर्णबहादुर पाखरिनज्यू, त्यसै गरी आजको कार्यक्रमको लागि उपस्थित तथा विशेष प्रमुख अतिथिको लागि आएर बस्नुभएका मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य श्रीष तामाङज्यू, त्यसै गरी सङ्गठनका विशिष्ट अतिथि र मङ्गोल नेसनल अर्गनाइजेसन मधेस प्रान्तीय सभाका सचिव कुमार तामाङज्यू, त्यसै गरी ड्यासमा आसीन प्रान्तबाट पाल्नुभएका अतिथिगणज्यूहरू र आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल तथा देश तथा विदेशमा सञ्चार आदान प्रदान गर्नुहुने पत्रकार अथवा मिडियाकर्मीज्यूहरू र लगायत आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मङ्गोल प्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको तर्फबाट मङ्गोल मायाले भूमिको जुझारु क्रान्तिकारी स्यालो टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि आज हामी महत्त्वपूर्ण ऐतिहासिक घडीमा उपस्थित भइसकेका छौँ।
नजिकै टाँसेर बोल्नुपर्छ क्या,
हेलो हेलो,
मुखै टाँस्दा के फरक पर्छ।
आज मङ्गोल नेसनल अर्गनाइजेसन रौतहट जिल्ला सभाले आयोजना गरेको जुन कार्यक्रममा मलाई पनि आफ्नो दुई शब्द राख्नका लागि अवसर दिनुभएकोमा कार्यक्रम आयोजक सभालाई विशेष धन्यवाद। र सर्वप्रथम त आज मङ्गोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङ ज्युको 90औं जन्म उत्सव कार्यक्रम रहेको हुँदा उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना अथवा इङ्ग्लिसमा ह्याप्पी बर्थडे भन्न चाहन्छु। र विशेष गरी आज हाम्रो कार्यक्रम रहेको छ Mongol National Organization founder president महामानव डाक्टर गोपाल गुरुङ ज्युको 90औं जन्म उत्सव कार्यक्रममा हामी आफ्नो व्यस्ततालाई खाती राख्दै यो तातो गर्मी महिनामा अथवा गर्मीको जुन समयमा हामी यहाँसम्म आइपुग्नु भएको छ र उहाँहरू सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। र आज हामी महामानव डाक्टर गोपाल गुरुङ ज्युको 90औं जन्मोत्सव कार्यक्रम तपाईँ हामीलाई पक्कै पनि थाहा होला, उहाँको जन्मदिन मनाएर 90 वर्ष भइसकेको छौँ। र सर्वप्रथम त म पोहोर 89 जन्म उत्सवदेखि यसपालि चाहिँ म रौतहट जिल्लामा महामानव डाक्टर गोपाल गुरुङ ज्युको 90औं जन्मोत्सव कार्यक्रममा पनि उपस्थित हुन पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। र आज युग पुरुष अमर डाक्टर गोपाल गुरुङ ज्युको जन्मकै कारणले गर्दाखेरि अथवा यो संसारमा उहाँ जस्तो महान व्यक्ति जन्मिनु भएको छ, उहाँकै then, उहाँकै त्याग तपस्याले गर्दाखेरि आज हामी विभिन्न जिल्लाबाट विभिन्न ठाउँबाट हामी यहाँ भेला हुन पाइरहेको छौँ र सबैसँग चिर परिचित हुन पाइरहेको छ। यसमा पनि धेरै खुसी लागिरहेको छौँ। र आज हाम्रो पुरानो पहिलाकै कार्यकर्ता दिलीप दाईले पनि उहाँले 50 सालदेखि यो सङ्गठनमा आबद्ध भएर उहाँले पनि महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन सिद्धान्तलाई अँगालेर उहाँले बुझ्नुभएको भनाइहरू पनि राखिसक्नु भएको छ। र समयको पाबन्दी छ, कार्यक्रम पनि हाम्रो ढिलो नै सुरु गर्नुभयो, त्यसै कारणले गर्दाखेरि म धेरै बोल्न चाहिनँ। र आज हामीलाई थाहा छ कि उहाँको दर्शन र सिद्धान्तले आज हामीलाई विभिन्न कुनाकन्द्रा विभिन्न ठाउँबाट हामी भेटघाट गर्न पाइरहेको छौँ। यो नै हाम्रो खुसीको खबर हो। र वास्तविक कुरा के हो भने महामानव डाक्टर गोपाल गुरुङज्यू यो धरतीमा जन्म लिई पछाडि हामीले यस्तो खालको महान दार्शनिक, महान व्यक्तिबाट महान सिद्धान्त, दर्शन, विचारहरू हामीले अँगाल्न पाइरहेको छौँ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामी आज विभिन्न राजनीतिक, सामाजिक, शैक्षिक, आर्थिक विभिन्न रूपबाट, विभिन्न तौरबाट हामीले जुन अगाडि बढ्ने अवसरहरू प्राप्त गर्न पाइरहेको छौँ। र यहाँ उहाँ जस्तो महान व्यक्तिले आज हामी माझ उहाँको भौतिक शरीर नरहे पनि आज हामीलाई यो दर्शन सिद्धान्त सदाका लागि अमर बनिरहेका छौँ र बन्न सफल भइसक्नु भएको छ। र आज म जुन हामीले अझै पनि हाम्रो अग्रज व्यक्तित्व हुनुहुन्छ, उहाँहरू प्रान्त लेभल, केन्द्र लेभलबाट हुनुहुन्छ भनेदेखि म आफूले जुन जानेको बुझेको कुराहरूलाई थोरै मात्रामा म बुझाउन चाहन्छु। सबैभन्दा अगाडि हामी यहाँ एउटा बेसिक सामान्य कुरादेखि नै अगाडि बढ्नुपर्ने हुन्छ भने जुन हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूले यो नेपालमा लागेको रोगहरू, विभिन्न नकारात्मक, विभिन्न समस्या, विभिन्न दुःख कष्टबाट, दुःख कष्टलाई अँगालेर हेरेर जुन हामी माझ परेको समस्यालाई उहाँले आज जस्ताको तस्तै उसमा जस्ताको तस्तै उतारेर जानु भइसकेको छ। हिजो हामी स्कुल पढ्दादेखि नै हामीले पढ्दै गरेको थियो एमएन म्यान भनेर। हामीले एउटा कार्यक्रममा बेसिक कुरा अथवा सामान्य कुराबाट अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ। त्यसैले म बेसिक कुरातिर जान चाहन्छु। हिजो हामीलाई एक कक्षादेखि पढ्दाखेरि हामीले 4-5 पुग्दाखेरि हामीले इङ्ग्लिस पढ्नुपर्ने थियो। 2-4 क्लासमा इङ्ग्लिस थिएन र जब हामी पढ्दै गइसकेपछि हामी 4-5 क्लास पुगिसकेपछि हामीले इङ्ग्लिस पढ्नुपर्ने थियो। इङ्ग्लिसमा हामीलाई सिकाउनुहुन्थ्यो एमएन म्यान भनेर सिकाउनुहुन्थ्यो। म्यान मात्रै हामीलाई सिकाउनु भयो, अन्य कुरा हामीलाई छोडिदिनु भयो। किन छोड्नु भयो भन्दाखेरि हिजो हामीले एमएन म्यान तपाईँ हामीले पनि पढ्नु भएको छ र भर्खरै हाम्रो युवा युवतीले पनि पढ्दै आउनु भएको छ। एमएन म्यान भनेको मान्छे अथवा मानिस भनेर हामीलाई थाहा छ। विश्वमा चाहिँ तपाईँको विश्व वैज्ञानिकले प्रमाणित गरेको जुन हाम्रो विश्वमा 3 वर्णको अथवा 3 नस्लको मात्रै मान्छे बसोबास छ अथवा 3 नस्लको मान्छे मात्रै यो विश्वमा छ भन्ने हाम्रो डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ। र यो चाहिँ एउटा विश्व वैज्ञानिकले पत्ता लगाएको कुरा हो। हिजो हामीले स्कुलमा पढ्दाखेरि एमएन म्यान मात्रै पढ्यौँ, कति प्रकारको पढ्यौँ, कति प्रकारको हो, कहाँ बस्छ, कहाँ उत्पत्ति हुन्छ भन्ने कुराहरू हामीले पढाउनु भएन। एमएन म्यान मान्छे मात्रै, मानिस मात्रै सिकाउनु भयो, जहाँ म्यानभित्र चाहिँ हाम्रो 3वटा नस्लको मान्छे हुन्छ। 3वटा नस्ल अथवा वर्ण भन्छ, जुन वर्णमा चाहिँ हाम्रो के हुन्छ भने एमएन म्यान, एमबाट चाहिँ हाम्रो मङ्गोल आउँछ, एबाट चाहिँ हाम्रो आर्य आउँछ, एनबाट चाहिँ हाम्रो नेग्रो आउँछ। भनेपछि त्यो मान्छेहरू चाहिँ कहाँ कहाँको हो त, कहाँ कहाँ उत्पत्ति भएको हो त भन्ने कुराहरू तपाईँ हामीले पनि बुझिसक्नु भएको छ। र म सामान्य छोटकरीमा बुझाउन चाहन्छु। एम मङ्गोल, एमबाट चाहिँ मङ्गोल आउँछ। मङ्गोल भनेको तपाईँ हामी आँखा चिम्चे नाक थेप्चेहरू पर्छ, जहाँ चाहिँ हाम्रो राई, लिम्बू, मगर, सार्की, दनुवार, कोचे मेचे इत्यादि पर्छ भनेदेखि आर्यबाट चाहिँ हामीलाई प्रष्ट थाहा छ कि आर्य चाहिँ हाम्रो क्षेत्री बाहुन पर्छ, क्षेत्री बाहुन समुदायको मानिसहरू पर्छ।
त्यहाँ चाहिँ अब क्षेत्री बाहुन समुदायमा चाहिँ हाम्रो आर्य भन्ने बित्तिकै अब सन्यासी, ठकुरी, कार्के, मैनाली इत्यादिहरू आउँछ। र त्यसै गरी नेग्रो भन्ने बित्तिकै हाम्रो चाहिँ यो चाहिँ हाम्रो बाहिर विदेशको अफ्रिकाको हुन्छ। यो चाहिँ हाम्रो कालो वर्णको हुन्छ। यो चाहिँ हाम्रो एउटा छाला बाक्लो बाक्लो हुन्छ। अनि त्यसपछि यो चाहिँ अफ्रिकामा यिनीहरूको चाहिँ अफ्रिकामा उत्पत्ति भएको। अनि आर्य भन्ने चाहिँ एउटा विदेशको जुन युरोपको चाहिँ कक्सिय भन्ने ठाउँमा उत्पत्ति भएको। अनि मङ्गोल भनेको चाहिँ हाम्रै नेपालमा, हाम्रै यही देशमा उत्पत्ति भएको। यो चाहिँ हाम्रो मङ्गोल चाहिँ 1 करोड 10 लाख वर्ष अगाडि यही नेपालको पाल्पा दोभान अथवा बलिहाङ किनार तपाईँ हामीलाई थाहा हुनुहुन्छ होला। र अनि आर्य वर्णको मान्छे चाहिँ युरोपको कक्सिय भन्ने ठाउँमा चाहिँ 80 लाख वर्ष अगाडि उत्पत्ति भएको। यो चाहिँ हाम्रो विश्व वैज्ञानिकले पत्ता लगाएको कुरा हो, हामी प्रमाणसहित भन्न सक्छौँ। र अफ्रिका भनेको चाहिँ 1 करोड 40 लाख वर्ष अगाडि अफ्रिका भन्ने ठाउँमा चाहिँ उत्पत्ति भएको म चाहिँ एउटा सर्टकटमा भन्दैछु। र यति मात्र मान्छे यो क्याटेगोरीभित्र MUN म्यानभित्र मात्रै पर्ने मात्रै मान्छे हुन्छ भनेर हामीलाई थाहा छ। तर हामी यो मान्छे त मान्छे हो, तर यो MUN भित्र हामी परेनौँ, तर हामी पर्नुपर्ने हो। तर कानुनी हिसाबमा हामी पर्न सकिरहेको छैनौँ आजसम्म। जुन हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूले कानुनीभन्दा बाहिर बसेकोलाई अथवा यो म्यानभन्दा बाहिर बसेको मान्छे चाहिँ मान्छे होइन भनेर भन्नुभएको छ। हो, हामीलाई थाहा छ अहिलेसम्म हामी जुन MUN man भित्र पर्न सकिरहेको छैनौँ, त्यही म्यानभित्र पर्नका लागि हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन त्याग तपस्या गरेर आज हामीले जुन गर्नुपर्ने, हामीलाई एउटा पाउनुपर्ने हक अधिकार अस्तित्व सुनिश्चित गर्नुपर्ने जुन महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन र सिद्धान्तले मात्रै गर्न सक्छ र अन्य सिद्धान्त अन्य पार्टीहरूबाट अन्य राजनीतिकबाट हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि म अन्तिममा के भन्न चाहन्छु भने जुन हामीलाई थाहा छ, हामीले कुनै कुनै अब हाम्रो आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू पढ्नु भएकै होला। यहाँ चाहिँ हामी धेरै कुराहरू अध्ययन गर्नुपर्छ, त्यत्तिकै अध्ययन बिना त हामीलाई अलिकति बोल्न पनि अप्ठ्यारो हुन्छ। र हाम्रो पहिला पहिलाको अभिभावक माममेमेहरू हुनुहुन्छ होला, उहाँहरूले अलिकति पढ्न नपाउने अवसर त्यही बेला त्यस्तो भएको कारणले गर्दाखेरि हामीले एउटा सुनेर पनि बुझ्न सक्नुपर्छ भन्न चाहन्छु। र कानुनी हिसाबमा चाहिँ हामीलाई मान्छे बनाउन दिइरहेको छैन, हामी मान्छेको दर्जामा पुगेको छैन। हामी चाहिँ दोस्रो दर्जाको नागरिकमा चाहिँ हामीलाई त्यो ट्यागमा चाहिँ हामीलाई बसाउन दिएको छ। किन भन्दाखेरि हामीले 2052 साल असोज 3 गते जारी गरेको जुन हाम्रो संविधान छ, त्यो संविधानभित्र चाहिँ हामीलाई के भनेर राखेको छ भने जनजातिहरू, आदिवासीहरू, मतवालीहरू विभिन्न ट्यागहरू, विभिन्न नामहरू दिएर राखेको छ भने त्यसको अर्थहरू हामीले बुझ्नु जरुरी छ। भन्दै गर्दाखेरि हामीले जनजाति भन्ने अर्थ अघि नै हाम्रो दाइले पनि भनिसक्नु भएको छ। जन भनेको कमार, जाति भनेको थरी थरीका, अथवा हामी चाहिँ यो देशको पाखे, खर्पने, भुस्तिङ्ग्रे होइन, विभिन्न अब जङ्गली त्यस्तोको जुन त्यस्तो गरेर चाहिँ हामीले राखेको छ। तर हामी पनि मान्छे हो, तिनीहरू पनि मान्छे हो होइन। त्यसै कारणले गर्दा हामी चाहिँ एउटा राजनीतिक चेतना नभएको कारणले गर्दाखेरि अब हामी राजनीतिक चेतनशील बन्न जरुरी छ। र वास्तविक हामीलाई आदिवासी भनिरहेको छ अहिलेसम्म। आज हामीले आदिवासी भन्दै गर्दाखेरि हामी आदिवासी हो त होइन नि त। आदिवासी भन्ने बित्तिकै तपाईँको के हुन्छ भनेदेखि योभन्दा पहिला कुनै पनि देशबाट आएको होइन, आदिम कालमा चाहिँ हामी यो देशमा भित्रेको, यो देशमा चाहिँ बाहिर देशबाट यो देशमा छिरेको भनेर बुझिन्छ। तर हामी आदिवासी होइन, हामी चाहिँ यही देशको मूलवासी हो। त्यसै कारणले गर्दा हामी आदिवासी पनि होइन। अब भनेर भनिन्छ। हामीलाई अब विभिन्न मासिने मतौली नमासिने मतौलीमा पनि हामीले राखेको छ होइन। त्योभन्दा पहिला मतौली भन्ने बित्तिकै अब जाँड रक्सी खाएर लटपट्दै हिँड्ने होइन, त्यसको कुनै पनि अर्थ नहुने, त्यस्तो अब विभिन्न जनावर जस्तै भयो नि त होइन। हामीले चाहिँ त्यस्तो अवस्थामा राखिरहेको छ, तर हामी सहनशीलता त्यसमा हामी स्वीकार्छौँ, स्वीकार्दैनौँ नि त। अझ अहिले त तपाईँको हामीले भन्दा धेरै बेसी खाएर हिँड्छौँ तिनीहरू, तर तिनीहरूले चाहिँ केही पनि भन्न नहुने, केही पनि गर्न नहुने, तर हामीले चाहिँ जे पनि गर्न, मार्न पनि मिल्ने, मराउन पनि मिल्ने, इत्यादि गर्न मिल्ने। हामीले चाहिँ एउटा के गरिरहेको छ भने युज एन्ड थ्रो गरिरहेछ। हामीले प्रयोग गर्दै फ्याल्दै, प्रयोग गर्दै फ्याल्दै एउटा लत्ता कपडाको अवस्थामा राखेको छ। त्यसै कारणले गर्दाखेरि अब हामी चेतनशील हुन जरुरी छ। र अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो जति पनि म अहिले भने धेरै कुरा गर्न चाहेन र अन्तिममा म के भन्छु भने जुन आज यतिका माहौल देख्दाखेरि मलाई अत्यन्त गर्व लागिरहेको छ। हाम्रो यसरी नै हाम्रो कार्यक्रमहरू बृहत गर्दै जाने हो। 10 जना, 15 जना, 20 जना जति पनि हुनसक्छ हाम्रो कार्यक्रमहरू भइरहेको छ। त्यसमा चाहिँ हामी यसरी नै जुट्दै जानुपर्छ र मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै हाम्रो हक अधिकार, अस्तित्व र भावी आउने सन्तानहरूको चाहिँ उज्जवल भविष्य निर्माण गर्ने भएको कारणले गर्दा अब आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू अब बुझ्नुपर्छ, अब चेतनशील हुनुपर्छ। हामी विभिन्न विभिन्न पार्टीमा भनेर हामी आजसम्म पछि लागि पर्नु भएको छ। अब काङ्ग्रेस भन्छौँ, एमाले भन्छौँ, माओवादी भन्छौँ, विभिन्न अब स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी भन्छौँ, विभिन्न, त्यसमा चाहिँ हाम्रो भविष्य छैन, त्यसमा चाहिँ हाम्रो कुनै पनि हक अधिकार अस्तित्व छैन। त्यसै कारणले गर्दाखेरि अब हामी चेतनशील हुन जरुरी छ। अब हामी दुई चार गिलास रक्सीमा, दुई चार पैसामा, दुई चार बोरा दाना पानीमा हामी हिँड्न हुँदैनौँ। अब हामी चेतनशील भएर हामी आफ्नै देशमा आफ्नै देश बनाउन र आफ्नो भावी सन्तानहरूको उज्जवल भविष्य निर्माण गर्न र हाम्रो घर मङ्गोल नेसनल अर्गनाइजेसन र हाम्रो घर जग्गा हामी आफै अब स्याहार्नुपर्छ। हामी आफै यो घरभित्र छिरेर देशमा भएको जुन विभिन्न हामीलाई दास बनाइरहेको छौँ, शोषण अन्याय अत्याचार गरिरहेको छौँ, त्यसबाट मुक्त हुनका लागि हामीले मङ्गोल नेसनल अर्गनाइजेसन चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नु जरुरी छ। त्यसै कारणले मङ्गोल नेसनल अर्गनाइजेसन चुनाव चिन्ह कुखुराको भालेमा मात्र भोट हाल्नुभयो भने हाम्रो भविष्य सुनिश्चित छ र हाम्रो भावी आउने सन्तान नाता नातिनी छोराछोरीहरूको भविष्य उज्जवल हुनेछ। अब हाम्रै देशमा अब 400-500 वर्ष भइसक्यो यो नेपालमा चाहिँ शासन गरेर शासन सत्तामा आसीन रहेको जुन हाम्रो क्षेत्री बाहुन दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ हामीलाई चाहिँ विभिन्न दासमा राखेर विभिन्न समस्यामा सुकाएर उनीहरू चाहिँ जुन राम्रो ठाउँमा, जुन राम्रो घरमा अथवा राम्रो उसमा चाहिँ उनीहरू बसेको कारणले गर्दाखेरि आज हामीले पाउने, आज हामीले दिने केही पनि छैन। त्यसै कारणले गर्दाखेरि अब हामीले सोच्नु चाहिँ अब हाम्रो भावी आउने सन्तानहरूलाई चाहिँ यही देशमा, यही देशको चाहिँ मालिक बनाउनका लागि अब हामी तयार हुन जरुरी छ। र अन्तिममा म के भन्न चाहन्छु भने र वास्तविक हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै यो देशमा भएको समस्या, यो देशमा भएको विभिन्न अन्याय अत्याचारमा सहेर बस्नुपर्ने जुन रोगहरूलाई चिरफार गर्न सक्ने भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो। त्यसै कारणले गर्दा अब तपाईँहरू सोच्नुहोस्, अब विभिन्न पार्टीमा नलाग्नुहोस्। अब हाम्रो घर, हाम्रो जग्गा, हाम्रो भावी आउने सन्तानहरूलाई यही देशको मालिक बनाउनु छ भने हामीले चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नु पर्यो। यदि होइन हामी सदाका लागि दासमा बस्छौँ, सदाका लागि मान्छेहरूको शोषण दमन अन्याय अत्याचारमा बस्छौँ। हामी यो देशबाट कहिले, यो ठाउँबाट हामी कहिले उकास्दैनौँ। हामी गरिब छौँ, हामी गरिब अवस्थामा बस्छौँ। हामी भोलिको दिनमा चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ, हामी उनीहरूकै पछि पर्छौँ, हामी दासमा नै बस्छौँ। हाम्रो छोराछोरीलाई चाहिँ यही देशमा चाहिँ दास दासी बनाएर राख्छौँ भने हामीले काङ्ग्रेसको रोगमा भोट हाल्नु पर्यो, अनि माओवादीको हँसिया हथौडामा भोट हाल्नु पर्यो र एमालेको सूर्यमा र राष्ट्रिय स्वतन्त्र पार्टी जुन पार्टी अहिले नयाँ खोलेको छ विभिन्न, त्यसमा चाहिँ हामीले घन्टीहरूमा भोट हाल्नुभयो भने पक्कै पनि हाम्रो भविष्य उज्जवल छैन। त्यसै कारणले अब तपाईँ हामी सोचेर चुनाव चिन्ह कुखुराको भालेमा भोट हालिदिनु भयो भने हामी यो देशको मूलवासी मङ्गोलहरू यो देशमा चाहिँ एउटा मालिक बन्न सकिन्छ भन्दै म समयको पाबन्दी छ, यति भन्दै आजलाई म मेरो दुई शब्द यहीँ टुङ्गाई आज म यस स्टेजबाट बिदा हुन चाहन्छु। हस् त, जय मङ्गोल।